कोइला चाहिँ म्या पिठो भइसक्यो होला। मादर ल मासला यार।
यसलाई कसले लगाएको?
होइन, यहाँ चिप्लो छ नि त मुला। ल साथीहरू, फाइनली आइपुग्यो यार। हामी आएर खाजाहरू खाँदैछौँ चट्ट लगाएर। पछाडि देख्नुहुन्छ, ट्रेन पनि हामीले टाँगिसकेको छौँ। खतरा भएको छ आज चाहिँ यार, बब्बाल है। मौसम पनि त्यस्तै भएको छ। भ्यूटार माथि देख्नुहुन्छ कस्तो छ ओछ्यान।
आयो अब। यही
हाम्रो चाहिँ छ दिक्क रमाइलो भयो साथीहरू यार, छेट पानी परेर यार। ल साथीहरू, welcome back to my channel। साथीहरू, तपाईँलाई स्वागत छ आज हाम्रो भ्लगमा है। हामी पनि सन्चै छौँ, आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ मोटर भ्लग, बाटो अलिक अप्ठ्यारो थियो, अलिक गाह्रै हो है। चट्ट लगाएर हामी चाहिँ आछौँ, हामी तिनजना मामा भान्जा। हामीले तपाईँहरूलाई अरू भिडियो पनि देखाउँछौँ। तल हामीले ट्रेन टाँगिसकेको छौँ, कस्तो छ तपाईँहरूले भिडियो हेरिदिनु होला। अनि अहिले चाहिँ हामी चाहिँ खाजा खानलाई रेडी गरेको छौँ, चाउचाउ है। अहिले कति 2-3 बज्नु लागिसक्यो होला। चट्ट अलिक भोक लागेको छ अब। अनि अहिले चिकन सिकनहरू पोल्नेछौँ। चट्ट हेर्नु न साथीहरू है, आज चाहिँ भ्यू चाहिँ अलिकति राम्रो चाहिँ छैन, ढुसे लगाएर तपाईँहरूलाई यसो यहाँबाट तराईको हिमालको देखाइदिनु पऱ्यो भने देख्दै देखेन, अलिक त गाह्रै छ। त्यही हो साथीहरू, हामी चाहिँ आछौँ टक्क केटाहरू यहाँ खाजा खाँदैछ, अब म नि हामी पनि खाँदैछौँ। त्यही हो साथीहरू। ल साथीहरू, अब चाहिँ लाग्यो है डाँडातिर। बेलटार बजारबाट चाहिँ मेरो सुरु भएको छ भ्लग साथीहरू। चट्ट लगाएर हामी लाग्दैछौँ। अब फेरि आएर चाहिँ काठमाडौँबाट आएर धेरै दिनपछि फेरि क्याम्पिङतिर लागेका छौँ साथीहरू। सबैजनाले हेरिदिनु होला, चट्ट लगाएर लागेको छौँ। अब आज चाहिँ हामी अब माथि पाहाड, अब यहाँबाट त पिच हो साथीहरू है। अब माथि पाहाड चाहिँ पुरै अप्ठ्यारो बाटो हो कि। अब यहाँ बाइक छ है, अब पछाडि थाहा छैन। भरे भान्जाको ठेला मतिन्छ होला है, भान्जा भरे भान्जाको ठेला मतिन्छ होला। अगाडि चाहिँ भाइ पुगिसकेको छ साथीहरू। चट्ट लगाएर त्यो साथीहरू। यता लाएर या हो बनाएर हिँड्दैछौँ हामी चाहिँ होइन। आम्मामा यार, पाहाडबाट त एस बाइकहरू पनि झर्छ त।
म कस्तो हल्लिँदैछ, कस्तो हल्लिँदैछ।
हँ गाह्रो छ है। ल यो चाहिँ कान्छी बजार भन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ बेलटार बजारभन्दा सानो छ।
अब आयो
यहाँ थोरै पिच हो, त्यहाँदेखि फेरि
त यता।
वाघजी त यतातिर घुमेको छ यार।
भाइ।
पाहाड त लाग्यो नि। चिक्निया चिक्निया लड्कीहरू देखेर आयो भने जस्तो होइन,
देखेको त छैन अहिलेसम्म त्यस्तो।
देखेर आयो भने जस्तो
देख रहा है त्यो भने जस्तो हो, तर देखे के भने जस्तो।
त्यसले त पुग्छ होला।
चौरन्डीको त्यो सिग्नल टावर देखिसकेको
कहाँ देख्छ त त्यो सिद्धिपुरी डाँडा हो, तिमीलाई थाहै छैन
उता उता। अनि चौरन्डी डाँडाको अनि पल्लो होइन, अनि पल्लोको टावर त देखिरहेको।
हो त।
अझै यो डाँडाको अनि
ल साथीहरू, आज चाहिँ हामी कसले बिल्डिङहरू बनाएको छ? लोके दाईहरूको घर होइन यो बिल्डिङ?
ल
यहाँ घर बनाइसकेको छ त्यहाँनिरतिर त नआएको त ठुलो भइसकेको थियो म यार।
एकचोटि घर हेर्नु न।
ए छेउ बस पनि हिँडिन्छ क्या पाहाडको बाटो साथीहरू यार, ए खुसी लाग्छ।
ए खुसी लाग्छ।
लोके दाई होइन,
हो र,
मस्त हेर्नु बनेर लिएर बुढी अमेरिका केटी अमेरिकामा छ, घर बनाएको छ बिल्डिङ,
हामीलाई त चिन्दैन होला, हामीलाई चिन्दैन त होला।
चिन्छ नि। यस्तो छ क्या साथीहरू बाटो चाहिँ है। या दामी बाइकको फ्यान चाहिँ खतरा चलिरहेछ यार।
कहिलेकाहीँ पहिरो पनि जान्छ यस्तो बाटोमा। मजा पनि आउँदैछ, च्याट पनि दुख्दैछ गाइस।
कस्तो लागिरहेछ भन्छ अनि पाहाडको बाटोमा बाइकमा?
पहाडको बाटो त यस्तै हो मामा। यो त अझै नर्मल भयो नि, ग्राभल नहानेको त कस्तो हुन्छ होला है।
हुन्थ्यो नि,
यहाँनिर ग्राभल हान्दा त्यस्तो हल्लिनेछ।
पिच भए झन् कति मजा हुन्थ्यो है।
पिच भएदेखि त मजा त भइहाल्छ। यही होला होइन ठुलो खोला।
तलको उयो छोइहाल्छ क्या अलिकति यो एनएस बाइकहरूको चाहिँ यो प्रब्लम यार। उता ऊबाट घरलेनीबाट ठिक थियो जस्तो, नजिक थियो जस्तो लाग्यो मलाई बाटो चाहिँ, यसले डह्रो घुमाउने भयो आज यार।
दुई लेभलको बाटो अनि
उताबाट छिटो हुन्छ नि कोरानी जाँदा हामी,
बङ्गटेको बाटो पनि हुन्छ होला। यहाँ अलिकति गर्मी हुन्छ थोडा है।
यता पाहाड हो नि त। ल साथीहरू पाहाड देख्नु सक्नुहुन्छ, यता त पहिरो गइरहेको छ डह्रो मासुको घर, बाटो खनेर गयो होला यतातिर पनि धान रोप्न ढिलो रोपेको रहेछ यार।
बाटो छैन के बाटो चाहिँ राम्रो भएको क्या। यस्तै ठाउँमा बाटो ल्याउनु पर्छ।
यस्तो मुनि ठाउँमा
यतातिर कुलोमा पानी आउँछ, हाम्रोतिर यो पनि छैन।
आउँदैन है।
कुलो खनेर झ्याल बनाउने बेला भइसक्यो।
ए
हाम्रो जाकिर मान्छे कसरी जान्छ हौ यत्रो बाटो त, चारजना मर्दैन।
कहाँ के बाटो जान्छ?
खै यही बाटो आउँछ भन्छ।
सिद्धिपुरको डाँडा आउँछु, डाँडाबाट आउँछु भन्छ।
कहिले काहीँ घरतिर नि आउँछ, कहिले काहीँ उता गाउँघाटको बाटो आउँछ।
जागिरमान सर अहिले पनि छ।
अहिले त निस्किन्छ, अर्कै ठाउँ टार्दिनु भयो।
यस्तै छ है साथीहरू पाहाडको बाटो यार। के हो पाखा पाखा नि बिल्डिङहरू सब बनाइसकेको छ त यार। बाबुको कति हल्का बटार्न हो, त्यसको हात दुखे जस्तो। आज त यार घडी पनि लाउनु बिर्सेछु यार। स्मार्ट वाच लत्त पारेर
50,000को घडी देखाउनु पर्दैन होइन।
देखाउनु पऱ्यो नि।
राजकुमार थापा जस्तोमा त्यो फलामको सिक्रीमा कलर गरेर सुनको सिक्री लगाए जस्तो गरेर 50,000को घडी भनेर रोल्स रोयसको चित्र बनाएर लगाउनु पर्छ कि क्या हो? हामी त गरिब परियो भने उनीहरूको त भिडियोहरू कति छिटो छिटो भ्युज आउँछ है।
यो पाराले अलिक छिटो हिँडौँ है। यो उनीहरूले लगाएको 5 मिनट 1000जनाभन्दा माथिले हेरिआयो, कहिले भिडियो हाल्दा हेरौँ भइरहेको हुन्छ। हाम्रो चाहिँ कसले हेरिदिने होइन भान्जा?
त्यही हो क्या।
त्यो हो क्या मेन प्रब्लम।
टिचर पनि सुरु सुरुमा हामी जस्तै थियो होला है। जब जसको हाम्रो युट्युबर साथीहरूले सपोर्ट गरिरहेको हुन्छ नि है,
अब सपोर्ट हुन्छ नि,
मेन कुरो होइन। अरू लाइक भ्युज अनि सब्सक्राइब
तर अलिक छिटो हिँड्न हो कि यार। यसले त कति ढिलो कुदाउँछ अझ बाइक।
पनि गर्छ
ढिटी ढिटी ढिटी।
पनि गर्ने हो।
अनि चर्च छैन त नि यता, सबै यता क्रिस्चियन त हो नि।
सबै क्रिस्चियन हो।
सबै
अनि साथीहरू, पाहाडको बाटो चाहिँ यस्तै छ।
के क्रिस्चियनको घरमा त हिमाली रक्सी भन्छ त्यहाँ।
हिमाली रक्सी त्यहाँ छ,
हिमालको चित्र।
अलिअलि हो नि त।
अलिकति
अप्ठ्यारो बाटो
कस्तो ढुङ्गाको लेयर भित्र है।
साथीहरू, यहाँ हेर्नु यस्तो बाटो छ है। एनएस बाइक कसरी कुद्छ भनेर देख्नुहुन्छ है। मेरो फ्रेन्ड बाइक घुमिरहेको छ, तर म
भारीले चाहिँ त्यहाँ हेर्नु न घर खाइदिएको।
हल्का पिकअप दिने ठ्याक्क, अनि हल्का क्लोज दिने बाइक। कसम पटटटट
ढुङ्गाको परस्कार
मेरो यो पुरा
यस्तै हो क्या पाहाडहरूमा त ढुङ्गाको लेयर बिछाइदिन्छ।
कसम भनेको यार, बाटो त कर टटटट गर्छ यार। 11मा त अनि मासला
फाइनली
साला यार, ढुङ्गा खतराले हाल्दै रहेछ क्या। म पानी क्या खतरा छ है त्यहाँ।
कुवा कस्तो दामी है।
कसम यार, ढुङ्गामाथि त अब ग्रिप नभएपछि त्यही हो कि। अगाडिको झन् मेरो झन् कुन्नै छैन यार,
ब्रेक
ब्रेक पनि हल्का लाग्दैन र अनि पिलिप त चिप्ल्यो भने त कसम यार।
छ गाइस। ल यस्तो बाटो छ गाइस,
साथीहरू है,
बिजाउन रमाइलो यस्तो हुन्छ क्या।
मासु
चप्पल भिज्दैछ नि।
ए मलाई सब गइसक्यो साथीहरू। यस्तो गरेर कुदाउनु पर्ने हुन्छ कि निकाल्दैछ।
अनि के गर्ने म गएर धुने त होला नि होइन, पुग्दा हुन्छ अलिअलि त।
ए अलिअलि त त्यस्तो भइहाल्छ नि यार। क्या हिँडेको पाहाडको बाटोमा नि भान्जा नि हिलो लागेर नलागेर हुन्छ।
लागेन भने त के मजा हो क्या।
अनि
ल फाइनली चौरानी
ल हामी डाँडामा चाहिँ यहाँ माथि चुका डाँडामा आइसकेको छौँ।
डाँडा आइसक्यौँ।
चाटा लगाएर साथीहरू अब यहाँ बिसाउने छौँ। कसम यार, खुट्टाभरि हिलो साथीहरू यार।
डाँडा होइन यो, होइनमा
थ्यात, यो सुगाचरी डाँडा हो।
चौरानी डाँडा कहाँ हो?
उता यो बाटो जान्छ होइन, अस्ति गएको नि तिमीहरू?
एकछिन पक्न, म झर्छु, दह्रो पक्रिनु न।
ल हौ, त्यो अर्को चाहिँ थ्यात हिलो लगाएर हेर्नुहोस् साथीहरू यार।
त्यो पछाडि
ल हाम्रो भारीहरू मिलेर कहाँ त जाने कि बिसाउने एकछिन हो।
बिसाम न हौ, मेरो त काँधको दुखिसक्यो।
साथीहरू, हामी चाहिँ यहाँ आइपुगेको छ। हाम्रो बाइक यहाँ छ भने NS 200 X plus 200 चट्ट लगाएर हामी चाहिँ लगाइसकेको छौँ होइन भान्जा?
हजुर ए मस्त, अलिकति शीतल छ कि है।
कस्तो लागेको छ त अनि? मजा छैन? अलिक शीतल छ हाम्रोतिर भन्दा। बाटो त आचालेदेखि लन्डनको त्यो चिसो हावाले भने जस्तो छ है।
लन्डनको चिसो हावा नि होइन, नेपालको चाहिँ भन्नु न।
नेपालको होला क्या मिठो छ क्या हावा चाहिँ मासुको छ।
ए त्यहाँ आएर घर बसाउनु
बाटो चाहिँ ठिक छ, यतिको राम्रो पाहाडको बाटो हुनु भनेको ठिकै हो।
माथि छ
त्यही माथि एनएस बाइक छ होइन साथीहरू। अब धनीमनी परेन क्रस फायर किन्नु भने अब राजकुमार दाईको त कस्तो छ होइन, सुपर बाइक चढ्ने भए पनि भयो, अब क्रस फायर चढ्छु भने पनि भयो,
गरिब त दुःख पनि छ, दुख पनि चढ्ने चढो।
जे भनौँ त्यही छ नि। इलेक्ट्रिक साइकलदेखि लिएर हरेक कुरा
यस्तो त आफ्नै सोरुम पनि छैन साइकल र बाइकको।
साइकलको छ।
बाइकको चाहिँ छैन
बाइकको त आफ्नो कलेक्सनहरू छ दाइको। एमआरको दाइको नि खतरा लाग्छ नि मलाई। एमआरको दाइ अस्ति भएर फोटोनको उयो किनेको छ नि, मसरुम ट्रक उसले सुरक्षा दिदीले।
के हो। त्यस्तो चाहिँ हामीले पनि किन्नु पर्ने क्या है
बिस्तारै किनिन्छ होला नि साथीहरू। यस्तो भिरमा नि उयो गरेछ।
भिडमा
खासै मैले यस्तो बाहिरतिरको चाहिँ सिनहरू देखाउनु मिल्दैन साथीहरू, किनकि फोनबाट मैले भ्लग गरेको छु है।
बाटो पनि हेर्नु पऱ्यो।
अनि त्यसमाथि अनि बाटो पनि हेर्नुपर्ने हुन्छ, अनि हेलमेट पनि हल्का मेरो तल निहुरेको छ कि, अनि त्यही भएर चाहिँ अलिक अप्ठ्यारो भइरहेछ। ल है साथीहरू, मलाई पनि भ्लग बनाउनु साह्रै मनपर्छ। यदि कसैले गोप्रो अथवा गोप्रो त अहिले मलाई काम छैन, किनकि अब गोप्रोबाट मैले भिडियो बनाएँ भने मलाई ल्यापटप चाहिन्छ होइन, फोनमा अब उयो हुँदैन।
बम्बुमा मेरो ल्यापटप आउँदैछ त,
बाटो चाहिँ अनि त्यही भएर चाहिँ साथीहरू अनि एउटा आइफोन गिफ्ट गरिदिनु पऱ्यो क्या कसैले, मेरो यस्तो बिजोग देखेर है। के भयो साथी? हँ खेलिदिनु मिलाउँ है।
एक त बेसी भइसक्यो नि,
बाख्राहरू सरर चराउँदै हिँडिरहनु भएको बुवाले होइन।
कस्तो मजा आउँदैछ यार यहाँ आएपछि है।
शीतल छ होइन, मजा भइरह्यो नि।
आज अलिक मामा भान्जालाई हामी एटी भ्लगर हजुरहरूले सर्च गरेर युट्युब च्यानलमा सब्सक्राइब गरिदिन सक्नुहुन्छ। हजुरहरूलाई एडिटिङ मन छैन भने नि हजुरहरूले हामी केही पनि भन्दैनौँ, हजुरहरूको इच्छा होइन मामा? हजुरहरूले त
हिँड हिँड मासले कहाँ रोक्छ यसले?
रानी कहाँबाट पुग्छ अरे बिचमा रोकेर जाने। चक्का यस्तो चिप्लिन्छ नि गाइस,
मुवाले त्यहाँ आउँदैछ।
यस्तो हुन्छ क्या हाम्रो गाउँतिर चाहिँ पानी पर्छ तर हेर चाहिँ जमिँदैन, तर यहाँ पाहाडमा चाहिँ होइन यस्तो रोड रोडमा पानी जमिरहेको हुन्छ क्या होइन।
गाह्रो छ हौ साथीहरू, छुट्टै हो।
हाम्रोतिर फेरि पानी जम्ने घर त त्यो पानी त पुलो बाटोमै पुलो बनाएर लग्छ नि त।
के हो भान्जा, झरेर हिँड्ने कि के गर्ने?
यताबाट सर्छ
हिँड हिँड, हेर त कस्तो चिप्लेको यार। चिन्ता नगर भान्जा, मामाले कुदाउँछ।
तान्ने बाइक चाहिँ घर हामी त ठुलो ठुलो होइन म यता
कहाँ कहाँ चिप्लिन्छ क्या साथीहरू,
टायर चाहिँ राम्रो छैन कि गाइस,
टायर कर्निङ हान्ने खालको।
क्रस फायरहरू भएको थियो यस्तो
बिचको रमाइलोले निकाल्यो यार।
देख्न सक्नुहुन्छ तपाईँले।
ल साथीहरू
एकछिन बिसाउनु
आइपुग्यो चौरनी डाँडा फाइनल्ली।
फाइनली धेरै दिनपछि त्यसमाथि बाइकमा भयो बस्नु दरो पक्रिनु म जान्छु।
ल साथीहरू अब हामी चाहिँ फेरि
जान आँटेका छौँ।
हिँड्नु लाग्यौँ है, रोल्स रोयल्स बोकेर
रोज रोज होइन एनएस क्रस फायर हौ
जाऊ छिटो। किरियोलाई एनएस करस पाएर अरे।
भयो। दरो पक्रिनु म धेरै भारी छ क्या
त्यो उहाँ मामा उहाँ पुगिसक्यो हो।
घरमा डर पनि
क्या हुस्से लाग्यो हो यार, मादर चुत यार। गएर खोला गएर क्याम्प हाल्नुपर्छ क्या तल कोसीमा।
बगाएर एकचोटि घरमा
आ कसम भाइले बोकेछ यार, कोइला चाहिँ मा पिठो भइसक्यो होला। ऊ मादर ल मासला यार।
ऊ यसलाई कसले लडाएको?
होइन यहाँ चिप्लो छ नि त मुला, आउनुपर्छ।
एकछिन एकछिन
झर त भन्छ छिटो झर न।
दरो पक्रिनु
त्यही
माछालाई टायर चिप्लेको हौ।
टायर त चिप्लिहाल्छ नि त नि।
नमिठो गरी लड्यो है
एकछिन बिसाउनुपर्छ, ढल्ने बित्तिकै गाडी कुदाउनु हुँदैन। यहाँ चिप्लो छ क्या, के भयो हो? अरू के भएन नि।
मात्रै चिप्लो।
पौडी।
यता चाहिँ
तँलाई के घोडामा के भयो खुट्टामा?
केही पनि भएन मामा फेरि यहाँ लड्नु भएको हो यार, केही पनि भएन।
हो के भएको छ छैन?
घोडा चाहिँ
खोइ
बोसो निस्केछ त नि। ए
यहाँ हेर्न चिप्लो कस्तो छ यार साथी हाम्रो। फिलहाल खेल भारी कहाँ यहीँ उमै बस्ने हो।
है
भ्यू टावरमै जाउँ न, त्यहीँ बसौँ आज।
रमाइलो हुन्छ आज भ्यू टावरमै बस्नु साथीहरू। दुई पनि बन्दैछ होला।
नमिठो गरी लड्यो नि त गाइस।
पौडी गइहाल्ने होइन अब गाडी एकछिन रेस्ट गरेर के लडेर गाडी सेट हुँदैन त
फेरि जाला इन्जिन जा
जाँदैन नि त। त्यो एउटै स्ट्यान्ड लगाउन केही हुँदैन।
हुन्छ।
लु हिँड्न त लु अगाडि ल। यहाँ चाहिँ गाडी हल्का लड्छ साथीहरू है, अलिअलि त त्यस्तो भइहाल्छ पाहाडको बाटो यहाँ, किनकि यहाँ लेउ छ क्या, गाडीहरू कहाँ खासै हिँड्दैन।
ल जाउँ। त्यो पनि चिप्लो ठाउँ
हँ?
पछाडि यस्तो उ छैन नि त ग्रिप।
त्यो तेरो पछाडिको मेरो अगाडिको छैन,
चक्काको
सानो चिप्लिन्छ त्यही पनि हो, त्यही भएर स्टार्ट हुँदैन भने क्या। ल ल ल स्टार्ट हान।
एकछिन रोक्नु,
अलिक स्टार्ट हाने क्या, तातेको छ नि त गाडी, अहिले ढलेछ।
धुवा निस्क्यो त, धुवा निस्क्यो।
हँ मिन
ल
हल्का लडेको मात्र साथीहरू, हामी चाहिँ लडेको भन्दा चिप्लेको कि टायर चिप्लिन्छ नि त।
भयो।
अँ
कस्तो यो तपाईँहरू यहीँ होइन खेलाएको?
ए भर्खर यहाँ। अँ हो ल साथीहरू, कोदो रोपेर है रटरम्मै भएछ।
अनि त्यो कुकुर कहाँ छ होला है?
कस्तो टाइममा चाहिँ चोरनी डाँडा आइएछ भने माकुरी पानी नै पर्नु लागिसक्यो यार।
मौसम चाहिँ दामी क्या है, चिसो।
बाटोमा हेर्नु न साथीहरू, गाडी नै हिँड्दैन त्यही। ल साथीहरू, हामी चाहिँ भ्यू टावरतिर प्रवेश गरिसकेका छौँ।
म आयो गेटमा, फाइनली हामी चाहिँ गेटमा आइसकेको छौँ। हिँड्नु हिँड्नु,
कोही आएर नै छ है आज घुम्नलाई।
हामी मात्रै गाइस तिनजना।
ल साथीहरू आइयो है, फाइनली भ्यू टावर खतरा कलर हानेछ त नि। ल बाइक पनि यहाँनिर पार्किङ गर्ने ठाउँ पनि दामी छ, चट्ट लगाएर साथीहरू। ल भ्यू टावर आइयो,
धेरै दिन पछि
घुम्दैन क्या, ठोकिन्छ हौ।
ठोकिन्छ, स्क्र्याच लाग्छ कि छिरायो त नि।
यहाँ पो ल्याएर।
राति के घुम्ने नै यतै हो।
ल साथीहरू फाइनली आइपुग्यो यार।
यस्तो ल्याउला।
साथीहरू देख्नुहुन्छ भ्यू टावर भन्छ आयो भन्थ्यो।
सक्नुहुन्छ गाइस, हामीले चाहिँ अब यहाँ ट्रेन पनि गाडिसकेको छौँ।
यहाँ यसरी तान्दा हुन्छ क्या,
कस्तो हल्लाइरहेछ, यस्तो ढुसे लागिरहेछ है गाइस।
तान्न मिल्छ त।
भूमिराज मामा, अनिल मामा, अनि यहाँ चाहिँ म छु गाइस।
धेरै तान्नु पर्दैन क्या यो त। यो
टक्क म चाहिँ आजको भ्लगर हो नि त। यहाँ चाहिँ हाम्रो खानेको सामानहरू छ, टक्क चार्ज लगाउँदै म चाहिँ भ्लग बनाउँदैछु।
मैले भनेको यहाँ
हेलमेट, अनि यहाँ चाहिँ चिकन
हिजो
ल साथीहरू हामी आएर खाजाहरू खाँदैछौँ चट्ट लगाएर। पछाडि देख्नुहुन्छ ट्रेन पनि हामीले टाँगिसकेको छौँ। खतरा भएको छ आज चाहिँ यार, बब्बाल है, मौसम पनि त्यस्तै भएको छ। भ्यू टावरमाथि देख्नुहुन्छ कस्तो छ ओछ्यान हाम्रो चाहिँ छ दामी टक्क लगाएर देख्न सक्नुहुन्छ।
आयो अब यही जाँडा प्लास्टिकमा प्याक गरेर बेच्दा 20 रुपियाँमा
आज चाहिँ अब थोरै अब हामी चाहिँ खाजा खाँदैछौँ,
जुस खाँदै
जुस खाँदै चाउचाउ। कस्तो लागिरहेछ भान्जा?
जिन्दगीमा नमनाएको जस्तो लागेर।
बब्बाल
बबाल है। अब हाम्रो यो प्लास्टिक पठाइराख्नुपर्छ है केटा यो। ल साथीहरू हाम्रो चाहिँ बबालै भइरहेछ आज चाहिँ के भने ढुसी लागिरहेछ है, अलिकता गाह्रो भइरहेछ।
प्याज कति बोक्यो?
अनि हाम्रो यहाँ हेलमेटहरू छ सबै भिजिसकेको छ। हेलमेटहरू सबै भित्र राख्ने कि बाहिर राख्ने त?
प्याज काटेर लगाउन
आधा किलो हो।
टक्क लगाएर दिन्छ। यतातिर ट्रेन टाँगिसकेको छ हामीले, पछाडिको मौसम देखिन्छ पुरै ढुस्से लागेको छ कि अलिक पाहाडमा है।
पानी ल्याउन, पानी
यहाँ भ्यू टावर हो यो चाहिँ चोरनीगढी देख्न सक्नुहुन्छ, पुरै हुस्से लागिरहेछ, पानी पर्ला जस्तो भएछ, अलिक जाडो
लगाउन
पानी पानी ल्याइदिनु अनि पठाइदिनु
जाडो भएछ। अब ट्रेनमा बसिरहेको छौँ। अनि हामी अहिले अरू सबै चिकनहरू पकाएको यताउति देखाउँछौँ। त्यो साथीहरू बब्बाल रमाइलो भइरहेछ है।
पानी।
चट्ट लगाएर यहाँ अब हामी यहाँ चाहिँ घर यो कोइला देख्नुहुन्छ, यो चाहिँ कोइला चाहिँ घरबाट लिएर आएको हो हामीले, देख्न सक्नुहुन्छ। चट्ट लगाएर है कोइला चाहिँ हामीले घरबाट ल्यायौँ। हामी चाहिँ आज चाहिँ भ्यू टावरमै बस्ने निदो गऱ्यौँ। चट्ट लगाएर साथीहरू भ्यू टावर देख्नुहुन्छ उहाँ, हामीले माथि नै क्याम्प बनाइसकेको छौँ। र अनि यहाँ चाहिँ मासु पोल्नुको लागि चट्ट लगाएर चाहिँ दाउराहरू रेडी गरेका छौँ। हामी चाहिँ चट्ट लगाएर मासु पकाउन लागेको छौँ, देख्न सक्नुहुन्छ चट्ट लगाएर।
लिटरको बोतलमा
खोइ।
ल साथीहरू हामीले चट्ट लगाएर मासु पोल्न लागेको छौँ है।
भाँडा यस्तो झ्याक्रा
पानीकै अभाव छ क्या यहाँ, अनि त्यो झन् हामीलाई पानी पोलेर खाने नि।
यो घाँटी के गर्ने?
साथीहरू आजको क्याम्पिङ चाहिँ एकदम रमाइलो बबाल भइरहेछ है। त्यता न त्यो साथीहरू चट्ट लगाएर हामी चाहिँ आइरहेको छौँ। त्यो साथीहरू ठुलो पानी पर्दो है, पसिलो त भन्छ ओ पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो यार।
होइन तिमी यहाँ चाहिँ हामीले चाहिँ टक्क लाएर मासु पोलिरहेको छौँ भने देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिक गाह्रो भएर चाहिँ पानी परेर त्यो रमाइलो त रमाइलो भइरहेछ है,
खुकुरी हो।
गाह्रो भएर। यहाँ छ खुकुरी,
पुग्नु त।
हजुर तानो त हाल्दैन।
आमा एकदम धुवा धुवा भइरहेछ है गाइस।
ल साथीहरू, आज हामी क्याम्पिङ आएको है, लास्टै पानी परेर त ढुक्को भइरहेछ क्या। यहाँ मासु पोलिरहेको छ हामी देख्न सक्नुहुन्छ है। टक्क यहाँ रोस्ट पोल्दै थियौँ, पानी परेर तनाव भइरहेको छ। उताबाट ऊ पनि झरिसक्यो देख्नुहुन्छ, यतातिर प्लास्टिक झरिसकेको छ, गाह्रो भइरहेको छ साथीहरू। हजुरलाई कामले त
अहिले त आउनु पर्यो।
गाह्रो छ साथीहरू, मासु पोलेको पार गाह्रो भइरहेछ
ल एक घन्टाको
साथीहरू। एक घन्टाको पानी भिजेर चाहिँ हामीले चाहिँ सेकुवा पोलिसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँनिर।
फाइनली
फाइनली हामी चाहिँ क्याम्पभित्र छौँ, क्याम्पिङ त्यो टेन्टभित्र छौँ, देख्न सक्नुहुन्छ यहाँ। फाइनली हामीले चाहिँ सेकुवा पोलेर टक्क बनाइसकेको छौँ किन भन्दै भन्छ देख्नुहुन्छ साथीहरू।
या या या
अनि यहाँ हाम्रै चिउराहरू भयो, आज हामी यहीँ सुत्नेछौँ अनि बस्ने भनेर यी चिउरा, ब्रेड
12 बजे राति चाहिँ क्याम्प सारिँदैछ फेरि।
अनि चाउचाउहरू छ। अनि हाम्रो यो मेन टस छ है साथीहरू, सट्ट लगाएर यस्तै छ है, यस्तै छ हाम्रो चाहिँ पारा। खोइ यो देखिँदैन त्यसै साथीहरू,
काँचै छ त नि।
खाऊ न अलिअलि त भइहाल्छ नि।
हामी चाहिँ क्याम्पभित्र छौँ। जस त मजा भइरहेछ होइन त अहिले नखाने यो
लु उठा न, लु आइज,
रोस्ट है गाइस, रोस्ट।
लु ऊ
त्यसलाई हाल्नु न।
केमा पुस्न हात खेर
फुटाउँदा निकाल्न अनि यहाँ
एउटा टिस्यु पेपर नि दिएको भनेर ल हाल न भान्जा।
के पुग्नु है।
मलाई त टिस्यु नै हेरेर
अब बाल भइरहेको छ, तिमीहरू गर्नु न।
थुप्रो चिज छोडियो है।
यसले पुछिदिउँ, के पनि हुँदैन।
त्यो मेरो सेतो भेडा चाहिँ नपुस है भान्जा, उता अलिक उता खानिदिउ। यो ऊ काट न सुरुमा गाजर, प्याज काट,
गाजर पख्नु न एउटा अझै
खुकुरी उता छ, चक्कु नलिएको अघि
खुकुरी कहाँ खोइ निकाल्यो त्यो चक्कु कहाँ ल्याउँछ त?
खुकुरी ल्याएको नि,
यहीँ
खोइ खुकुरी
बबाल भइरहेछ है साथीहरू, बबाल। सबै कुराहरू ल्याएछौँ, अलिकति के के कुराहरू मात्रै छुट्यायो, अरू ठिकै। एक घन्टा पानीमा भिज्यौँ क्या हामी है, एक घन्टा पानीमा भिजेर बल्ल बल्ल चाहिँ हामीले मासु चाहिँ मजाले नै पोलेको छौँ साथीहरू।
के पनि छुट्याएको
मासु मजाले पोल्यौँ टक्क लगाएर है। अनि जुस सुसहरू साँच्ची खोइ त्यो डिउहरू चाहिँ
छैन? दियो अहिले भोलि खानुपर्छ।
ए यहाँ छ, यहाँ छ
थोडा हुन्छ
अब हेर न,
हाम्रो चाहिँ सबै कुराहरू। मेरो भान्जाले गर्दा
म त मान्छे त
उदैन भान्जालाई खुकुरी उता ऊ काट्यो
यो गाजर न गाजर
खै सलाद नदी काट्दिनँ।
पर्दैन,
कस्तो फुरान्दा
बबाल भएर साथीहरू है।
खोइ त गिलास
आजको क्याम्पिङ चाहिँ यस्तै भयो साथीहरू।
गिलास दिनु त अरू
पानी परेर मजाले भिडियो अलिक सबै कुराहरू बनाउनु दिएन। अब चाहिँ हामी चाहिँ खान लागेको छ चट्ट लगाएर बबाल तरिकाले बसिदिने हो। अब जाडो जाडो भइरहेछ है आज चाहिँ। यो मोबाइलहरू त्यो उता राखिदियो त, कहाँ तेरो मोबाइलहरू?
यहाँ छ
यो उता लगाएर प्याज पनि काट।
फर्स्टको मोबाइल
चिसो भएर यो त पानी छिरेको होइन नि यहाँ, यो उहरूको क्या
होइन, त्यो अघिको ऊ हाम्रो हो।
तौलिएन त
के यस्तै छ साथीहरू, आइ भन्दैन।
लु ए
के ल्याउनु
यस्तै छ है साथीहरू, आज हामी क्याम्पभित्र छौँ टक्क लगाएर
गिलास हो
गिलास?
बस।
अनि त्यो बाइकको पछाडि बिस्तारै टुसुक टुसुक हाल्यो भने त्यस्तै हुन्छ। रोशमिकाले धोका दिएको देखेर रुनु मन लाग्यो।
के
किन छोडी गयो रोशनीका तिमी मलाई चाहिँ, तिमी मलाई ए किन छोडी गयो रोशनीका, त्यही भएर अहिले हेर म क्यामा छु, तिमी कहाँ छौ भन न, म त्यहाँ आउन सक्छु।